च्याप्टर 57 को मुनवा र छङ्गो पढ्छौँ है। मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्गो भनेको जानकारी। संस्कृति र जानकारी भनेर यहाँ एउटा शीर्षक राखेको छ। त्यो शीर्षकको नाम छ खोयोङ हगाजे। खोयोङ हगाजे है। यो खोयोङ हगाजे भनेको इपिएस भनिन्छ यसलाई है। सर्ट फर्ममा बुझ्दाखेरि के भनेर बुझ्नुहुन्छ भाइ बहिनीहरू? इपिएस। नेपालीमा भन्दाखेरि रोजगार अनुमति प्रणाली है। यसको फुल फर्म फेरि के हो त इपिएस को? इम्प्लोइमेन्ट पर्मिट सिस्टम, जसलाई नेपालीमा भन्दा रोजगार अनुमति प्रणाली भनिन्छ है। खोयोङ हगाजे रोजगार अनुमति प्रणाली, रोजगार अनुमति प्रणाली है। यसलाई सर्टकटमा भन्दा के भन्छौँ त? इपिएस है। यसको फुल फर्म चाहिँ इम्प्लोइमेन्ट, इम्प्लोइमेन्ट भनेको रोजगार हो हैन, पर्मिट भनेको अनुमति हो है, रोजगार अनुमति, सिस्टम भनेको प्रणाली है। रोजगार अनुमति प्रणाली भनेको कोरियामा रहेका विभिन्न साना तथा मझौलो उद्योगमा है जुन चाहिँ कामदारको अभाव रहेको छ, त्यो कामदारको अभावलाई खोज्न नसकेर एउटा निश्चित मापदण्ड अथवा नियममा आधारित भएर हैन विदेशी कामदारहरूलाई कानुनी रूपमा रोजगार दिने गरी अनुमति दिने प्रणालीलाई के भनिन्छ त? रोजगार अनुमति प्रणाली भनिन्छ है। हामी इपिएसबाट कोरिया प्रवेश गरिसकेपछि हामीले कोरियन सरह समान अधिकार पाउँछौँ है। थङदुङ हागे भन्छ त्यसलाई, समान रूपमा है, समान रूपमा हाम्रो सेलेरी पनि लगभग लगभग उही हुन्छ। हामीले पाउने जुन कानुनी अधिकारहरू हुन्छ नि हो, फम्युल है, त्यो कानुनी अधिकारहरू पनि के हुन्छ त? समानै हुन्छ है। अर्को इच्छो, यो चाहिँ राष्ट्र राष्ट्रबीच गरिने सम्झौता हो, सरकार सरकारबीच, राष्ट्र राष्ट्रबीच, नेपाल सरकार प्लस कोरिया सरकार, G2G प्रणाली हो है। त्यही भएर यसलाई हामीले के पनि भन्छौँ त? G2G प्रणाली भन्छ, गभर्मेन्ट टु गभर्मेन्ट है, सरकार टु सरकार। ओके, यसमा घुसपेट हुँदैन हैन, कसैले बढी पैसा लिन्छु भनेर चाहिँ तपाईँको घुस खानु पनि मिल्दैन। यो चाहिँ हामीले कोरिया सरकारले तोकेको निश्चित मापदण्ड अनुसारको सेवा शुल्कहरू तिरेर हामीले परीक्षा दिन्छौँ हो। त्यसै अनुसार उसले तोकेको सेवा शुल्क तिरेर हामीले मेडिकल गर्छौँ, पास भइसकेपछि हो, स्किल टेस्टको पैसा तिर्छौँ, ट्रेनिङ फर्म भर्छौँ होइन। त्यसै अनुसार लास्टमा प्लेन टिकट काटेर प्लेन चढेर हामी जान्छौँ है। ओके, त्यही भएर यो G2G प्रणाली इपिएस चाहिँ लागू हुनुपर्छ, यो खारेज हुनु हुँदैन, यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने पक्षमा हामी सम्पूर्ण विद्यार्थी लगायत प्रशिक्षक टोलीहरू हामी चाहिँ समग्रमा यसमा चाहिँ के छौँ त? आबद्ध छौँ होइन, आवाज पनि उठाइरहेका छौँ है त। ल, अब बुझिहाल्नुहुन्छ खोयोङ हगाजे भनेको रोजगार अनुमति प्रणाली रहेछ भनेर। अब यसलाई डिटेलमा पढ्छौँ, यहाँ के भनेको छ प्यासेजको रूपमा धेरैचोटि सोधेको पनि छ है, सम्भावित क्वेसन पनि हो, तपाईँहरूलाई इक्जाममा सोधिराख्ने पनि हो है, प्यासेजको रूपमा खेलको रूपमा चाहिँ सोध्छ, त्यही भएर तयारी गर्नु होला, सबैले ध्यान दिनु होला होइन। अब यहाँ हेरौँ, खोयोङ हगाजे रान है। खोयोङ हगाजे भनेको रोजगार अनुमति प्रणाली, रान भनेको भन्नाले है, नाउन प्लस रान इरान भन्नाले भनेको रोजगार अनुमति प्रणाली भन्नाले यहाँ भनेको छ इल्लेगुल भनेको श्रमिक कामदार है, जनशक्ति भने पनि हुन्छ, श्रमिक कामदार जनशक्ति खुहाजे मोथान भनेको छ है, खोज्न नसकेको, खुहादा खोज्नु अनि जिमोथादा भनेको गर्न नसक्नु, मोथादा जिमोथादा भन्ने पढेको थियो नि हो। यसले भन्न खोजेको रोजगार अनुमति प्रणाली भन्नाले कामदार श्रमिक खोज्न नसकेको हाङ्गुक खियबी है, कोरियन व्यवसायले, कोरियन उद्योगले, कोरियाको उद्योगले भनेको है, कोरियाको उद्योगले इल्जङहान तोकेको निश्चित गरेको योगनुल शर्तलाई खाच्छुन तयार गरेर वेगिन खुल्लोजारुल है विदेशी कामदारहरूलाई हाप्पप जगुरो कानुनी रूपमा खोयोङ हालसुइत्रो रोजगार दिने गरी हगाहे छुनुन अनुमति दिने 제도를 말합니다 प्रणालीलाई भनिन्छ भन्छ है। फेरि म भन्छु अनि एक एक हामीले मिनिङ पनि लेख्छौँ, सबैको अर्थ पनि बुझ्छौँ है। यिनले भन्न खोजेको खोयङ हगाजे भन्नाले कामदार श्रमिक खोज्न नसकेको कोरियाको उद्योगले तोकेको निश्चित गरेको शर्तलाई तयार गरेर विदेशी कामदारलाई कानुनी रूपमा रोजगार दिने गरी हगाए चुनुन अनुमति दिने छेदोरुल प्रणालीलाई मारामिदा भनिन्छ, कुरा गरिन्छ है। बुझ्नुभयो यसले भनेको? अब हामीले यहाँ एक एक वर्ड मिनिङ लेख्छौँ, यसले भनेको कुरा पनि बुझ्छौँ है। खोयङ हगाजे भनेको चाहिँ बुझ्नुहुन्छ नि, खोयङ हगाजे भनेको इपिएस रोजगार अनुमति प्रणाली। अनि रान भनेको छ नि, रान है, नाउन प्लस रान र इरान है, नाउन प्लस रान इरान भनेको भन्नाले भनेको है। यसलाई पनि हेर्नु होला, भावेल इन्डिङ हुँदा रान लगाउँछौँ, कन्सोनेन्ट इन्डिङ हुँदा इरान है। भावेल इन्डिङ रान, कन्सोनेन्ट इन्डिङ इरान है। रोजगार अनुमति प्रणाली भन्नाले अब यहाँ दियो है, यो इल्लेक, इल्लेक भनेको कामदार श्रमिक भनेको जनशक्ति मेन पावर है। यो केसँग फिसुत छ त? खुल्लोजा है, नोदोङजा, यो सबै भनेको के त? कामदार श्रमिक हो नि। अनि छुयप्चा है, यो रिलेटेड हो है। यसको अर्थ के हुन्छ त? इल्लेक भनेको वास्तवमा के रहेछ त? कामदार श्रमिक भनेको श्रमिक, अथवा यसलाई अर्को भाषामा भन्दा हामीले जनशक्ति मेन पावर भन्न पनि सक्छौँ है। जनशक्ति, जनशक्ति है। ओके, यो फिसुतमा चाहिँ मिल्ने भयो हैन। यो कसको फिसुतमा मिल्छ त? यो इल्लेक भनेको खुल्लोजा, खुल्लोजा भनेको मजदुर श्रमिक हो, नोदोङजा भनेको नि मजदुर श्रमिक हो, छुएप्चा भनेको नि के हो त? कामदार है, त्योसँग मिल्ने हो हैन। भन्न खोजेको कामदार श्रमिक अथवा दक्ष जनशक्तिलाई खुवादा खोज्नु है, खुवादा भनेको खोज्नु। अनि हामीले पढेका थियौँ नि भेस्टी प्लस जिमोथादा, जिमोथादा है, यसको अर्थ हुन्छ डट डट नसक्नु भन्ने हुन्छ है, असम्भव कुरालाई जनाउँछ यसले, इम्पोसिबल कुरालाई, गर्न नसक्नु भनेको, गर्न नसक्नु है, गर्न नसक्नु, यसले इम्पोसिबल कुरालाई जनाउँछ है। इम्पोसिबल भनेको बुझ्नुहुन्छ भाइ बहिनीहरू? असम्भव कुरालाई है, असम्भव कुरालाई जनाउँदा जिमोथादा परेको हुन्छ, मोथादा पनि हुन्छ हैन। भन्न खोजेको यो रोजगार अनुमति प्रणाली भन्नाले जनशक्ति खोज्न नसकेको हाङ्गुक खियबी भनेको कोरियाको उद्योग अथवा व्यवसायले इल्जङहान निश्चित गरेको है, तोकेको है। इल्जङ आधा भनेको निश्चित गर्नु, तोक्नु भनेको, इल्जङ आधा भनेको निश्चित गर्नु अथवा तोक्नु है। अब यहाँ नलाएको भएर यो केमा गयो त? पास्टमा एको है। इल्जङहान निश्चित गरेको, तोकेको। योगन भनेको शर्त है, योगनको अर्थ के हो त फेरि? शर्त। ओके, शर्त भनेको निश्चित शर्त उसलाई खाच्छुन भनेको तयार गरेर है, खाच्छुदा भनेको तयार गर्नु, मिलाउनु है, खाच्छुन भनेको तयार गरेको भनेको खाच्छुदा।
तयार गर्नु भनेको, मिलाउनु भनेको है। खाच्छुन तयार गरेको वेगुगिन खुल्लोजारुल है, विदेशी श्रमिकलाई हापप जगुरो कानुनी रूपमा, हापप भन्नेलाई हापप पप भन्ने है, हापप हापप भनेको कानुनी, अनि जगुरो भनेको के त रूपमा है। हापप जगुरो भनेको कानुनी रूपमा भनेको है। अनि यसको फान्दै फेरि के हुन्छ त? गैर कानुनी रूपमा भन्दाखेरि अगाडि के लगाइदिने? फुल लगाइदिने है, फुल फप जगुरो भनेर लगाइदिने है। ल म लेख्छु यसलाई, ध्यान दिने यसलाई। अनि अवैधानिक रूपमा भन्न पर्यो भने के भन्छौ त भाइ बहिनीहरू? फुलफप जगुरो है। यो गैर कानुनी रूपमा, इलिगल्ली भनेको गैर कानुनी, गैर कानुनी उरो भनेको रूपमा, इलिगल्ली भनेको है। ओके, हापपको फान्दे फुलफप हैन। अनि यहाँ पनि जगुरो लागेको भएर उता पनि जगुरो लाग्यो। जगुरोको अर्थ के हो? को रूपमा, रूपमा भनेको है। हापप जगुरो कानुनी रूपमा, फुलफप जगुरो भनेको गैर कानुनी रूपमा। यहाँ भन्नु खोज्छ नि, हापप जगुरो भनेको के रहेछ? कानुनी रूपमा है। कानुनी रूपमा खोयङ आधा रोजगार दिनु, कसले रोजगार दिने त? साउले। कामदारले काम गर्नुलाई के भन्छ? छुयापादा है। ओके, छुयाप्चा भनेको पनि कामदार भनेर लेखेको छु नि मैले, त्यही भएर कामदारले काम गर्नुलाई छुयापादा, साउले रोजगार दिनुलाई खोयङ आधा। यो कुरालाई ख्याल गर्ने, फिन खानेमा आयो भने मिलाउनु पर्छ। खोयङ हाल्छु इत्रो रोजगार दिन सक्ने गरी हगाए छुनुन अनुमति दिने छेदोरुल प्रणालीलाई मारामिदा भनिन्छ भन्छ। बुझ्नुभयो नि अहिले त? ल, खोयङ आधा भनेको रोजगारी दिनु, रोजगार दिनु भनेको कसले दिने त? साबचुले, रोजगारदाता अथवा सायङजा अथवा साजाङनिम हो, त्यसरी बुझ्नु। ल, यसलाई पनि सकिएला होइन, यो पनि वर्ड मिनिङहरू ख्याल गर्ने होइन। अनि यहाँ भनेको छ ल अब अर्को पनि हेरौँ है। यहाँ भनेको छ इछन सानेन फारलबुत सन् 2004 को 8 महिनादेखि सिहेङहागो लागू भएर, सिहेङहादा भनेको के हो त? लागू हुनु भनेको है, लागू भएर, सिहेङहागो इसुम्य भनेको लागू हुँदै भनेको है। यो म्य उम्य चाहिँ भिएसटी प्लस मेन्स र उमेन्ससँग पनि मिल्छ। मेन्स उमेन्सको अर्थ के हो त? दै गर्नु, एकैसाथ दुईटा कामलाई अगाडि बढाउँदा हैन मेन्स र उमेन्स प्रयोग गर्छ नि, मेन्स उमेन्सको ठाउँमा म्य उम्य लाउन पनि मिल्छ, जसको अर्थ दै गर्नु भन्छ। एकैसाथ एउटै समयमा दुईटा कामलाई अगाडि बढाउँदा कि मेन्स र उमेन्स गर्ने प्रयोग गर्ने कि म्य र उम्य है। यो म्य उम्यले फेरि भिएसटी प्लस गोको काम पनि गर्छ। भिएसटी प्लस गो भनेको के त? र हेर है, दुईटा कामलाई जोडेछ भने र, एउटा काम गरेर अर्को काम गर्दाखेरि गोकोले के अर्थ दिन्छ? ए र है। त्यसरी गोको काम पनि गर्छ, भिएसटी प्लस गोको काम पनि गर्छ भिएसटी प्लस म्य उम्यले हैन। अनि यो म्य उम्यले फेरि भिएसटी प्लस मेन्स र उमेन्सको काम पनि गर्छ। त्यो कुराले ख्याल गर्नु। आल्गो इच्छा ओके है। सन् 2004 को 8 महिनादेखि लागू भएर अथवा लागू हुँदै हाङ्गुगे कोरियाको खोयङ नोदोङबु भनेको छ नि, खोयङ भनेको रोजगार, नोदोङबु भनेको के त है? रोजगार तथा श्रम मन्त्रालय भनेको, कोरियाको रोजगार तथा श्रम मन्त्रालय वा र हाङ्गुक सानप इल्याक खोङदाङी भनेको चाहिँ याचाडी कोरिया है, मानव संसाधन विकास केन्द्र भन्छ, Human Resource Development Service of Korea भन्छ, याचाडी कोरियाले थामदाङ आगो सिमिदा जिम्मा लिइरहेको छ भन्छ। थामदाङ आधा भनेको जिम्मा लिनु है। यो चाहिँ के रहेछ त? कहिलेबाट इपिएस लागू भएको रहेछ त? 2004 8 महिनादेखि लागू गर्दै, लागू हैन हुँदै कोरियाको रोजगार तथा श्रम मन्त्रालय र एचआरडी कोरियाले जिम्मा लिइरहेको छ भन्छ। श्रम कोरियाको कुन मन्त्रालय अन्तर्गत रहेछ त्यो? कोरियाको रोजगार तथा श्रम मन्त्रालय है। अब यहाँ खोयङ नोदोङबु भनेको छ नि, खोयङ नोदोङबु भनेको लेख्नु होला यसको अर्थ रोजगार तथा श्रम मन्त्रालय है। आल्गो इच्छा। अनि हाङ्गुक सानप इल्याक खोङदाङ भनेको HRD Korea, HRD Korea, Human Resource Development Service of Korea भन्छ, मानव संशोधन विकास केन्द्र भन्छ क्या है। ओके, एचआरडी कोरियाले थामदाङ आदो सिमदा जिम्मा लिइरहेको छ भन्छ। अब यसको मिनिङ पनि लेख्छौँ। थामदाङ आदा, थामदाङ हादा भनेको जिम्मेवारी लिनु, जिम्मा लिनु है, जिम्मेवारी लिनु, जिम्मा लिनु भनेको है। ल, अनि अर्को पनि लेखौँला है। यहाँ नयाँ वर्ड देखियो नि त, के लेखेनौँ त हामीले? हो, यो सिएङ हादावाला है। सिएङ हादा भनेको के रहेछ त? लागू गर्नु है। सिहेङ हादा, सिहेङ हादा। अनि अर्को पनि हुन्छ सुहेङ हादा है। सुहेङ हादा भनेको पनि लागू गर्नु। अनि अर्को पनि हुन्छ सिल्सी हादा, सिल्सी हादा। यो तिनटैको अर्थ हुन्छ लागू गर्नु, कार्यान्वयन गर्नु भनेको है। सिल्सी हादा। अर्को हुन्छ फेरि सिल्सु आदा भन्ने, सिल्सु आदा अनि छालमो थादा, छालमो थादा भनेको गल्ती गर्नु है, गल्ती गर्नु। आल्गो इच्छा। ल, यसलाई पनि हेर्नु होला सबैले हैन। यो हाङ्गुक सानप इल्लेक खोङदाङलाई सर्टकटमा हामीले के भनेर बुझ्ने त? एचआरडी कोरिया भनेर बुझ्ने, मानव संशोधन विकास केन्द्र भनेको है, Human Resource Development Services of Korea भनेर भन्छ है, ह्युमन रिसोर्स डेभलपमेन्ट कोरिया भनेर बुझे पनि हुन्छ। ल, यो पनि बुझिन्छ हैन। अब यसलाई फेरि एकचोटि डिस्क्राइब गरौँला पछि। अब हामी अर्को प्यासेजतिर जान्छौँ, यसले भनेको कुरालाई नै बुझ्छौँ हैन। छाइको त पप्सिदा यहाँ भनेको छ वेगुगिन खुल्लो जानुन विदेशी मजदुर चाहिँ छोइछो भनेको चाहिँ सुरुवाती, सुरुको भनेको है, सुरुमा अथवा सुरुवाती, इपकुक भनेको कोरिया प्रवेश है, सुरुमा कोरिया प्रवेश हु पछि है। यहाँ भन्न खोजेको विदेशी श्रमिक चाहिँ सुरुमा कोरिया प्रवेश गरेपछि सामनेङ्गान है, 3 वर्षको अवधि है, 3 वर्षको अवधिसम्म इरुल हाल्सु इनुन्दे काम गर्न सक्ने भएकोले अर्को है छुयब खिगानी रोजगारको अवधि कुन्नान हुए सकिएपछि खोयङजुगा रोजगारदाताले छे खोयङुल पुनः रोजगारी गर्न वन हामेन चाह्यो भने, इच्छ्यायो भने इल्लेन सिपखेवल थोङ्गान 1 वर्ष 10 महिनाको अवधिसम्म अझै इराल्सु सुविधा काम गर्न सकिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा छ है, यसले के भन्यो भन्दाखेरि विदेशी कामदारले चाहिँ सुरुवातमा, सुरुमा, सुरुको चरणमा, सुरुवातमा इपकुक भन्ने बित्तिकै जहिले पनि बुझ्नु कोरिया प्रवेश, सुरुमा कोरिया प्रवेश हु पछि, कोरिया प्रवेश गरेपछि सामनेङ्गान 3 वर्षको अवधि, यहाँ नेन भनेको वर्ष, खिगान भनेको अवधिको खिगानको गान जोडेको छ है, 3 वर्षको अवधिसम्म इरुल हाल्सु इनुन्दे काम गर्न सक्ने भएकोले छुयब खिगानी कामको अवधि, रोजगारको अवधि कुन्नान हुए सकिएपछि खोयङजुगा रोजगारदाताले है छे खोयङोल वन हामेन पुनः रोजगारीको लागि इच्छा आयो भने, चाह्यो भने इल्लेन सिपकेवल थोङ्गान 1 वर्ष 10 महिनाको अवधिसम्म थ इराल सुइसिमिदा अझ काम गर्न सक्छन् भन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा, सुरुमा हामी जाँदाखेरि हामीले पाउने भिजा कति रहेछ त? 3 इयर्स। यसलाई सामनेन भनिन्छ, 3 वर्ष है, नेन भनेको वर्ष। अनि 3 वर्ष त बसियो, अनि यदि कम्पनीमा साहुले अथवा कम्पनीको व्यवस्थापक टिमले यदि तपाईँलाई रुचायो, काम मन पार्यो भने उसले के गर्न सक्यो? बोनस भिजा हान्न सक्यो है। यन्जाङ गर्यो भने त्यो थप हो के, मन पारेन भने तपाईँलाई त जा भनेर पनि 3 वर्षमा रिटर्न गर्न सक्छ। यदि मन पार्यो, त्यो भएर काम चाहिँ एलसीमै याद हो, मेहनत साथ गर्नुपर्छ है। कोरियनलाई हामीले जित्ने भनेको के त? अनुहार राम्रो भएर म टिकटकमा भाइरल छु, यति फलोवर छन् भनेर उसले मन पराउँछ त? पराउन्न। कामले जित्ने हो। बरु काले हप्सी जस्तो होस्, काम ड्याङ्गी ड्याङ हान्छ भने वा छोआयो, नमु छार्यो, हिर छार्यो भन्छ कोरियन है। त्यही भएर कोरियनलाई काम पारो प्यारो, हामीलाई दाम प्यारो भनेर गर्नु पर्यो। हामीलाई पैसा प्यारो, उनीहरूलाई काम प्यारो है। कोरियनलाई काम प्यारो, हामीलाई दाम प्यारो भन्ने यो चाहिँ एउटा स्लोगन हो। यसलाई आत्मसात गर्दै अगाडि बढ्यो भने हाम्रो कोरियाको जीवन अनन्तकालसम्म जान्छ, लामो समय टिकेर काम गर्न सक्छ है। यहाँ भनेको छ सुरुमा 3 वर्ष हुन्छ, प्लस हामीले यान्जाङ गर्यो भने, थप गर्यो भने बोनस भिजा भन्छ, बोनस भिजा हान्ने भन्छ। बोनस भिजा हान्नको लागि कोरियनको मन जित्नु पर्यो, कामले मन जित्ने हो, राम्रो भएर राम्री भएर मन जित्ने होइन है। ओके, अनि फेरि बोनस भिजा यान्जाङ गर्यो भने कति हुन्छ त? इल्नेन सिप खेवल है, 1 वर्ष 10 महिना। यो यान्जाङ गर्ने, यान्जाङ भनेको त थप है, यसलाई बोनस भिजा पनि भनिन्छ है। सरल भाषामा भन्दा के भन्ने? बोनस भिजा भन्ने, 1 वर्ष 10 महिना है। ओके, सुरुमा हामी कोरियन आएर 3 वर्षको भिजा है, कोरियनलाई काम प्यारो हामीलाई दाम प्यारो भन्ने कुरालाई आत्मसात गर्दै मेहनत साथ एलसीमै काम गर्दै गयो भने फेरि कोरियनले मन पार्यो भने 1 वर्ष 10 महिना भिजा हानिदिएर टोटल हाम्रो भिजा कति हुन्छ त? सान्यन सिप केवल है। 4 वर्ष 10 महिना, यसलाई राउन्ड फिगरमा भन्दा 5 वर्षको हुन्छ सुरुको अवधि भन्छौँ नि। खासमा 5 वर्षमा कति महिना कम हुन्छ त? यी केवल 2 महिना कम हुन्छ है। छक्ता भनेको त कम हुनु, छक्ता भनेको कम हुनु, छक्ता भनेको लेख्नु पनि हो है। ठ्याक्कै एउटै अवधिसम्म लगातार 5 वर्ष चाहिँ त्यो बस्न दिने नियम कानुन कोरिएको छैन, त्यसमा चाहिँ केही होला त्यहाँ, अब त्यो भिजा दिनुपर्ने यताउति भन्ने केही समस्या होला, त्यही भएर 2 महिना कम गराएको छ क्या है। बुझ्यो बुझेन? भन्दा हामीले राउन्ड फिगरमा भन्दा कति भन्छौँ त? 5 वर्ष, तर यथार्थमा कति हुँदो रहेछ? 2 महिना कम हुन्छ है। ओके, ल अब यो कुरालाई बुझिसक्यौँ होइन। अब यहाँ हामीले मिनिङहरू पनि लेख्छौँ है, मिनिङ लेखेर अगाडि सँगसँगै बढ्छौँ। यन्जाङ भनेको के रहेछ त भाइ बहिनीहरू? थप। यन्जाङ आधा थप गर्नु भनेको, यन्जाङ खुन्मो थप काम, ओभर टाइम, छानब ओभर टाइम हो। ल अब यसको मिनिङ पनि लेख्छौँ होइन। यहाँ के भनेको छ हेर्नुहोस् है, वेगुइन खुलो जानु विदेशी श्रमिक चाहिँ यो त बुझ्नुहुन्छ नि होइन। छैछो भनेको सुरुवाती भनेको, सुरुमा भनेको, सुरुमा भनेको, सुरुवाती भनेको है। इपको खु भनेको कोरिया प्रवेशपछि, कोरिया प्रवेश पछि भनेको, कोरिया इन्ट्री गरिसकेपछि, कोरिया गइसकेपछि भनेको है। सामनेङ्गान भनेको छ नि 3 वर्षको अवधि, न्यन भनेको वर्ष, खिगानको गान जोडेको त्यहाँ है। 3 वर्षको अवधिसम्म इराल्सु नुन्दे काम गर्न सक्ने भएकोले, यो नुन्देले एकोले भनेको त्यहाँ है, काम गर्न सक्ने भएकोले छुयब खिगानी कामको अवधि अथवा रोजगारको अवधि भनौँ, कामको अवधि कुन्नान हुए सकिएपछि खोयङजुगा भनेको रोजगारदाताले है, रोजगार दाताले छे खोयङोल भनेको पुनः रोजगारी है, पुनः रोजगारी है। वन हामेन भनेको चाह्यो भने, इच्छायो भने, वन हादा भनेको चाहनु, इच्छ्याउनु अथवा इच्छ्याउनु है, चाह्यो भने, इच्छ्यायो भने 1년 10개월 동안 1 वर्ष 10 महिनाको अवधिसम्म अझै इराल सुसिन्दा काम गर्न सकिन्छ भन्छ। आल्गुच्च। अब यहाँ खोयङजा भन्यो हैन, खोयङजा यससँग रिलेटेड वर्ड पनि लेखौँला है। खोयङजा म यहाँ लेखिदिन्छु है। खोयङजु भनेको छ हैन, खोयङजु भनेको रोजगारदाता, खोयङजु भनेको पनि रोजगारदाता हो है। अनि खोयङजा, खोयङजा भनेको पनि रोजगारदाता हो। सायङहादा भनेको प्रयोग गर्ने हो नि, सायङजा भनेको पनि के हो त? प्रयोगकर्ता भनेको, प्रयोग गर्ने कसले हो त? हामीलाई, साउले। ए सायङजा भनेको नि रोजगारदाता भनेर बुझ्ने है, सायङजा। अनि सायङजु, सायङजु यो भनेको नि रोजगारदाता हो। अनि सापचु पनि भनिन्छ, सापचु है। अनि यो सबैको अर्थ के हुन्छ? रोजगारदाता, रोजगारदाता है त। यो फिसुतमा आउन सक्छ, हेर्नु होला। खोयङजु, खोयङजा, सायङजा, सायङजु, सापचु भनेको रोजगारदाता भनेको है। ल अर्को हेरौँ, खुएदो। त्यसपछि पनि छेकुक भनेको पुनः प्रवेशको है, पुनः कोरिया प्रवेशको भनेको यो अगाडि छे आएको छ भने त्यसले पुनः भन्ने अर्थ दिन्छ। जस्तै छेवालेन सुरेगी पुनः प्रयोगमा आउने फोहोर, छे खोयङ पुनः रोजगारी, छे इपुक पुनः कोरिया प्रवेश। यो छेले पुनः भन्छ है, छे अगाडि आएछ भने यसले के भन्छ? पुनः, री भनेको के है, त्यसरी ख्याल गर्नु। खुएदो त्यसपछि पनि छे इपुक भनेको पुनः कोरिया प्रवेशको यो थुङ्न्य भन्ने है, थुङ्न्य भनेको विशेष है, विशेष खोयङ हगारुल रोजगारको अनुमति, रोजगारको अनुमति है। फाग्य थोइमेन पाउने भयो भने है, पाउने भयो भने खासी फेरि सानेन सिपखेवल काजी फेरि 4 वर्ष 10 महिनासम्म अझै इराल्सु इस काम गर्न सकिन्छ। छैजाङ भनेको चाहिँ अधिकतम है, छैजाङ भनेको फेरि के हो त? अधिकतम खनेन फारखेवल 9 वर्ष 8 महिनाको थोङ्गान अवधि है हाङ्गुगेस कोरियामा इरानुन गसी काम गर्ने कुरा खानु गामिँदा सम्भव छ भन्छ। अब यसलाई फेरि बुझौँ है। त्यसपछि पनि पुनः कोरिया प्रवेशको विशेष रोजगार अनुमति पाउने गरी भयो भने फेरि 4 वर्ष 10 महिनासम्म अझै काम गर्न सकिन्छ। अधिकतम 9 वर्ष 8 महिनाको अवधिसम्म कोरियामा काम गर्ने कुरा सम्भव हुन्छ भन्छ है। सुरुमा हेर्नुहोस् त, मैले भनेको थिएँ नि सुरुमा कति थियो? सुरुमा हामीले काम गर्ने 3 वर्ष, अनि बोनस भिजा हानिसकेपछि यान्जाङ गरेपछि 1 वर्ष 10 महिना गरेर 4 वर्ष 10 महिना हो। अनि।
अनि पुनः कोरिया प्रवेश गरेपछि फेरि हामीले के पाउँछौँ त? अर्को कार्यकालमा सम्म फेरि अर्को कार्यकालमा पनि के पाउँछ त? 4 महिना 10, सरी 4 वर्ष 10 महिना गरेर टोटल है अधिकतम म्याक्सिमम रूपमा अधिकतम रूपमा चाहिँ हामी कोरियामा कति वर्ष बस्न सक्छौँ त? दुई कार्यकाल गरेर 9 वर्ष खुनेन फाल खेवल है, 9 वर्ष 8 महिना। त्यसपछि त आजभोलि अर्को अन्य सिस्टम पनि छ, E7 बनाउँछु, F2R बनाउँछु भन्नेवाला पनि छ हैन, भिजा चेन्ज गरेर लाइफ टाइम बस्छु भन्ने नै पाइयो है। ओके ल, अनि यसको लागि पुनः कोरिया प्रवेश गर्नको लागि एउटै जस्तै लास्ट कम्पनीमा है, जस्तै कम्पनी चेन्ज गर्न पाउँछ नि हो, 3 वर्षमा 3 चोटि बोनस भिजा हानेपछि 2 चोटि गरेर टोटल 5 चोटि कम्पनी परिवर्तन गर्न पाइन्छ, सापजाङ फ्याङ्गे है। अनि लास्ट कम्पनीमा 1 वर्ष काम गरेको अवस्थामा हामी अहिले चाहिँ के जान सक्छौँ त? कमिटेड जान सकिन्छ। कमिटेड भनेको प्रतिबद्धता, प्रतिबद्ध कामदार भन्छ कि, त्यसको लागि इक्जाम दिन पर्दैन है। ओके, यदि कमिटेडको रूपमा जान पाइएन भने फेरि हामीले सिबिटी भन्ने हुन्छ, computer based test, CBT exam दिएर पुनः चाहिँ त्यो कम्पनीमा यदि कामदारको आवश्यक छ, रोजगारदाताले चाहेमा, साहुले चाहेमा हामी फेरि पुनः कोरिया प्रवेश गर्न सक्छौँ है। ल, अरू केही छ त यहाँ बुझ्नुपर्ने? छे इपकुक भनेको छ नि, छेले के जनाउँदो रहेछ भाइ बहिनीहरू? पुनः इपकुक भन्ने बित्तिकै जहिले पनि बुझ्नु होला हामी जाने कहाँ हो त? कोरिया, त्यही भएर पुनः कोरिया प्रवेश भन्ने है। ओके ल, अनि खानुङ आम्दा, खानुङ आधा भनेको सम्भव हुनु, खानुङ आम्दा सम्भव छ भनेको है। ल, यसलाई पनि सकिएला होइन। अनि अर्को हेरौँ न त, यहाँ भनेको छ है, सबैले पढाउँ सबै कोरिया जाउँ भन्ने जुन महाअभियान चलाएका छौँ हाम्रो इन्स्टिट्युटको तर्फबाट, त्यसमा जोडिनुभएका तमाम कोरियन पारखी जनहरूलाई म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, अरूलाई पनि रिफर गर्नुहोला। अनि फ्रीमै घरै बसेर निःशुल्क रूपमा कोरियन भाषा पढेर आफ्नो कोरिया जाने जुन सुनौलो ड्रिम कोरिया छ त्यसलाई चाहिँ सबैले साकार गर्नुहोला भन्न चाहन्छु है त। अब यो लास्टवाला हेर्छौँ, यहाँ भनेको छ वेगुइन खुलो जानुन, विदेशी मजदुरले चाहिँ है, विदेशी मजदुरले चाहिँ फ्योजुन खुल्लो खेयाक्सय भनेको चाहिँ स्तरीय श्रम सम्झौता पत्रमा, पत्र तारा भनेको अनुसार है, स्तरीय श्रम सम्झौता पत्र अनुसार खुल्लो खेयागुल श्रम सम्झौता छेगेल हाम्य साइन गर्छन् र भनेको है, छेगेल हामेन भनेको साइन गर्छन् र खाक्चोङ फोमे भनेको चाहिँ प्रत्येक है, प्रत्येक फोमे बिमामा खाइबानुन गसी दर्ता गर्ने कुरा पनि उइमुवा थोय इस भन्छ है, दर्ता गर्ने कुरा पनि रहेको कुरा छ भन्छ। अनि इङ्गुम छेबुरी भनेको छ नि, इङ्गुम छेबुरी भनेको के त? तलब ढिला सुस्ती, तलब टाइममा नदिने है, तलब चाहिँ समयमा नदिने ना अथवा साङे दुङे भनेको छ। साङे भनेको के हो त? दुर्घटना है, दुर्घटना दुङे आदिको फिएरोबुत है, आदिको फिएरोबुत भनेको चाहिँ आदिको असरबाट चाहिँ फोरोल फादोल सिसिम्दा सुरक्षा पाउन सकिन्छ भन्छ। तोवान फेरि खुल्लो खिजुन फप्दुङ है, फेरि श्रम मापदण्ड कानुन दुङ आदि हाङ्गुगे कोरियाको खुङ्ने फबेस है, राष्ट्रभित्रको कानुनमा छङ्गान निश्चित गरेको खिबोनजगिन आधारभूत ख्वाल्लिरुल अधिकारलाई हाङ्गुगिनग्वा कोरियनले जस्तै थोङदुङ हागे समान हुने गरी फोजाङ फासुमिदा सुरक्षित पाउँछ भन्छ है। अब हेरौँ, यसले भनेको कुरालाई चाहिँ बुझ्नु पर्यो है। विदेशी कामदारले चाहिँ स्तरीय श्रम सम्झौता पत्र अनुसार श्रम सम्झौता साइन गर्दै प्रत्येक बिमामा दर्ता गर्ने कुरा रहेको हुन्छ भन्छ है। ओके, 임금 체불이 तलब चाहिँ समयमा नपाउने अथवा साङे दुङे है दुर्घटना आदिको फिएरोबुत आदिबाट सुरक्षित हुनको लागि त्यसलाई चाहिँ रोकथाम गर्नको देखि फोरुल फादुल सिस्मिदा सुरक्षा पनि पाउन सकिन्छ भन्छ है। तोहान फेरि खुल्लो फपदुङ भनेको छ। फेरि श्रम मापदण्ड कानुन आदिमा है कोरियाको खुङ्ने फबेस कोरियाको आन्तरिक कानुनमा छङ्गान निश्चित गरेको खिबोनजगिन आधारभूत ख्वाल्लिरुल भनेको अधिकारलाई है आधारभूत अधिकारलाई हाङ्गुगिनवा कोरियन र कोरियनसँग थङदुङ आगे समान हुने गरी कोरियनसँग समान हुने गरी फोजाङ फासुमिदा फोजाङ फासुमिदा भनेको चाहिँ संरक्षण पाइन्छ, सुरक्षित गरिन्छ भन्छ क्या। यसले भन्न खोजेको जस्तै यहाँ हेर्नुहोस् त, अब एक एक कुरालाई लेख्दै जाउँ हामीले होइन। जस्तै यहाँ भन्यो नि वेगिन खुल्लो जानुन भनेको चाहिँ विदेशी कामदारले चाहिँ है फ्युजन खुल्लो खेयाक्स भनेको चाहिँ स्तरीय श्रम सम्झौता, स्तरीय श्रम सम्झौता पत्र ए तारा भनेको अनुसार है खुल्लो खेयागुल श्रम सम्झौता छेगेल हाम्या भन्छ, साइन गर्छन् भनेको। छेगेरादा भनेको साइन गर्नु, समेङ आधा साइन गर्नु, साइन आधा भनेको नि साइन गर्नु है। खाक्चोङ फोमे प्रत्येक बिमामा खाइबानुन गसी दर्ता गर्ने कुरा चाहिँ उइमुवा थोइछ भन्छ है। त्यसलाई चाहिँ राखिएको हुन्छ, लेखिएको हुन्छ भन्छ है। ओके। अनि अर्को भनेको छ इमगुम छेबुरी भनेको जहिले पनि तलब नपाएको, तलब नपाउनुलाई इमगुम छेबुल भन्छ है। इमगुम छेबुली ना तलब नपाएको अथवा साङे दुङे फिएरो बुथ भन्छ है। दुर्घटना आदिबाट फिएरो बुथ भनेको त त्यसलाई रोकथाम गर्नदेखि भनेको है, रोक्नदेखि फोरुल फादुल सिस्मिदा सुरक्षा पाउन पनि सकिन्छ भन्छ। तोहान फेरि खुल्लो खिजुन फप दुङ भनेको छ। फेरि श्रम मापदण्ड कानुन आदि हाङ्गुगे कोरियाको खुङ्ने फबेस कोरियाको आन्तरिक कानुनमा छङ्गान निर्धारण गरिएको तोकिएको खिबोनजगिन आधारभूत ख्वाल्लिरुल भनेको अधिकारलाई है, आधारभूत अधिकारलाई हाङ्गुगिनवा कोरियनसँग अथवा कोरियनले जस्तै थोङदुङ हागे भनेको समान हुने गरी है, कोरियनले जस्तै के त समान हुने गरी, थोङदुङ हादा समान हुनु है, कोरियनले जस्तै समान हुने गरी फोजाङ फासुमिदा, यो फोजाङ फात्ता भनेको के त सुरक्षा पाउनु भन्छ के, सुरक्षा पाउँछ भनेको, ग्यारेन्टी पाउँछ भनेको है। ओके, कोरियनले जस्तै गरी उनीहरूले अधिकारको ग्यारेन्टी पाउँछ भन्छ। फोजाङ फात्ता भनेको ग्यारेन्टी पाउनु भनेको के है, फोजाङ फात्ता ग्यारेन्टी पाउनु, सुरक्षित पाउनु, सुरक्षा पाउनु भनेको है, सुरक्षा पाउनु भनेको है त। खुङ्ने फप भनेको आन्तरिक कानुन, यसमा छङ्गान भनेको निर्धारण गरिएको, छङ्गान भनेको के रहेछ निर्धारण गरिएको है, निर्धारण गरिएको भनेर बुझ्नु होला यसलाई हैन। ल सकिन्छ नि यो, अरू छ? अझै छ? अझै पनि रहेछ हो, कति धेरै हो। ल यसलाई पनि हेरौँ है।
अब यसलाई हेर्नुहोस् है, छुयप खिगानजुङ भनेको छ है, कामको अवधिको मध्येमा छङदाङान निश्चित गरेको तोकेको है, ओके, उपयुक्त भएको भन्नु पर्यो। कामको अवधि मध्येमा छङदाङान भनेको उपयुक्त भएको, कामको अवधिको क्रममा उपयुक्त भएको सायुरो कारणको रूपमा खुल्लो खेयागुल श्रम सम्झौतालाई हेजे थाङहायकना भन्छ है। श्रम सम्झौतालाई रद्द गर्ने, बदर गर्ने अथवा सापचाङे कार्यस्थलको युअप भनेको अस्थायी बिदा है, कार्यस्थलको अस्थायी बिदालाई के भनिन्छ? युअप। अलि लामो समय अस्थायी रूपमा के हुने त? बन्द हुने के है, त्यसलाई चाहिँ युअप भनिन्छ। अनि फेअप भनेको फेरि स्थायी बन्द, सदाको लागि ढोका बन्द भएको, कम्पनी टाँट परेको, त्यसलाई चाहिँ फेअप भनिन्छ है। फेअप स्थायी बन्द दुङ आदि छङसाङजगिन आदि सामान्य खुल्लो ख्वाङ्गेरुल भनेको छ। श्रम सम्बन्धलाई छिसोघागी भनेको चाहिँ निरन्तरता दिन, छिसोघादा निरन्तरता दिनु, छिसोघागी भनेको निरन्तरता दिन, खोल्लानहान भनेको अप्ठ्यारो भएको है, निरन्तरता दिन के भएको त? अप्ठ्यारो भएको, गाह्रो भएको, दुःख भएको है। खेङ्गुएनुन अवस्थामा चाहिँ साबजाङ फेङ्गेङदो कार्यस्थल परिवर्तन पनि खानु हामीदा सम्भव हुन्छ भन्छ। अब यहाँ बुझ्नु होला के भन्यो भन्ने कुरा है। कामको अवधि मध्येमा उपयुक्त भएको, छङदाङहान भनेको के रहेछ त? उपयुक्त खालको भनेको, उपयुक्त भएको भनेको, उपयुक्त भएको साइरो कारणको रूपमा खुल्लो खेयागुल श्रम सम्झौतालाई हेजी थाङहायकना भन्छ है। श्रम सम्झौतालाई रद्द गर्ने, बदर गर्ने वा सापचाङे कार्यस्थलको युअप अस्थायी बन्द, फेअप स्थायी बन्द, सदाको लागि बन्द, दुङ आदि छङसाङजगिन आदि सामान्य खुल्लो ख्वाङ्गेरुल श्रमको सम्बन्धलाई छिसोघागी निरन्तरता दिन है, खोल्लानान खेङ्गुएनुन दुःख भएको अवस्थामा, अप्ठ्यारो भएको अवस्थामा साबजाङ फेङ्गेङदो कार्यस्थल परिवर्तन पनि खानु हामीदा सम्भव हुन्छ भन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि काम गर्ने क्रममा चाहिँ उपयुक्त भएको कारणको रूपमा हैन श्रम सम्झौता चाहिँ रद्द भएको अथवा कार्यस्थल के भयो भने यदि साहुले तपाईसँग एग्रिमेन्ट गर्छ नि पेपर, लेबर कन्ट्र्याक्ट है, त्यो पेपर उसले के गर्यो त? रद्द गर्यो, बदर गर्यो है भने त्यस्तो बेलामा पनि हामीले कम्पनी चेन्ज गर्न पाउँछौँ, कार्यस्थल परिवर्तन गर्न पाउँछौँ। अर्को चाहिँ कम्पनी लामो समयसम्म बन्द भयो है, सदाको लागि बन्द भयो, त्यसलाई सदाको लागि कम्पनी बन्द हुनु, लामो समयसम्म अथवा सधैँको लागि सदाको लागि कम्पनी बन्द हुनुलाई के भनिन्छ त? फेअप। अनि अस्थायी रूपमा भनेको अलिकति छोटो अवधिको लागि कम्पनी चाहिँ के आर्थिक कारणले अथवा केही समस्याका कारणले अलि लामो समय अस्थायी रूपमा बन्द भयो भने फेरि त्यसलाई के भनिन्छ? युअप है। युगा भनेको बिदा हो नि, युइल बिदाको दिन, त्यसरी सम्झिनु होला क्या, युतिर गर्ने हैन। अस्थायी रूपमा कम्पनी बन्द हुनुलाई के भनिन्छ? युअप भनिन्छ भने सदाको लागि कम्पनी टाँट पर्नु, ढोकामा सिल हान्नु हो, ताला चाबी भोटे चाबी हान्छ नि हैन, ढोकामा सिल हान्यो भने फेरि त्यसलाई के भन्ने? फेअप है। यस्तो अवस्था आदिको सामान्य श्रम सम्बन्धलाई छिसोघादा भनेको निरन्तरता दिनु भनेको है, ओके, अथवा लगातार रूपमा चाहिँ निरन्तरता दिनको लागि खोल्लानान खेङ्गुएन अप्ठ्यारो भएको दुःख भएको अवस्थामा चाहिँ साबजाङ फेङ्गेङदो कार्यस्थल परिवर्तन पनि खानु हामीलाई सम्भव छ भन्छ। यी कारणहरू याद गर्नु पर्यो है। खेन मुन्जेरो व्यक्तिगत समस्याको कारणले हामीले कम्पनी चेन्ज गर्छु भनेर पाइँदैन। मानौ म कता छु त? बुसानतिर छु, मलाई सौलतिर आउन मन लाग्यो, मेरो गर्लफ्रेन्ड अथवा मेरो वाइफ चाहिँ सौलतिर छ, अब नजिकै घर पाइ मिलाएर बस्छु भनेर सौलतिर आएर बस्छु भनेर पाइयो? पाइएन। त्यो के हो त? व्यक्तिगत समस्या।
के के कारणले कम्पनी चेन्ज गर्न पाउने रहेछौँ भन्दाखेरि एउटा साउले श्रम सम्झौता रद्द गर्यो, हामीसँग कन्ट्र्याक्ट रद्द गर्यो, बदर गर्यो भने है, त्यसलाई खुल्लो खेयाक हेजी थाङ हादा भन्छ क्या, श्रम सम्झौता रद्द गर्नु, बदर गर्नु भन्छ। यो एउटा कारण भयो। अर्को चाहिँ कम्पनी अस्थायी रूपमा लामो समय बन्द भयो भने, एउटा चाहिँ थायी रूपमा कम्पनी सदाको लागि बन्द भयो भने, टाँट पर्यो भने है, त्यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ त? कम्पनी परिवर्तन गर्न सम्भव छ, कार्यस्थल परिवर्तन गर्न खानु हामीदा भनेको के हो त? सम्भव छ भन्छ। अनि अन्य कारणहरू संविरङ भन्ने हुन्छ, यौन दुर्व्यवहार है, यौन दुर्व्यवहार भयो, गाली गलौज भयो, कसैले पिट्यो हान्यो भने हो, त्यस्तो अवस्थामा पनि यदि त्यस्तो चाहिँ कारण देखियो, प्रमाणित भएको खण्डमा पनि कार्यस्थल परिवर्तन गर्न सम्भव छ। त्यसलाई लेखेको छैन, पुरानो बुकमा थियो, त्यसलाई पनि ख्याल गर्ने है। यौन दुर्व्यवहार संविरङ भन्छ होइन, त्यो अवस्थामा, अनि फोकेङ पिटाइ कुटाइ होइन, यस्तो अवस्थामा पनि हामीले के गर्न सक्छौँ? कार्यस्थल परिवर्तन गर्न सक्छौँ है। अनि धार्मिक रूपमा चाहिँ केही समस्या भयो आफूलाई धर्म सम्बन्धी होइन, त्यो कारणले नै कम्पनी चेन्ज गर्न पाइन्छ है। आल्गो इच्छो धर्मसँग रिलेटेड कुरा। ल अब यहाँ हेरौँ, छङदाङ हान, छङदाङ हादा भनेको त उपयुक्त हुनु, छङदाङ हान भनेको उपयुक्त भएको भनेको है, ओके। अनि हेजी थाङ हादा भनेको छ नि, हेजी थैदा, हेजी थाङ हादा भनेको बदर हुनु भनेको खास है, रद्द हुनु, रद्द गर्नु भनेको। हेजी थाङ हादा भनेको के रहेछ भाइ बहिनीहरू? रद्द गर्नु अथवा बदर गर्नु है। यो हादाले गर्नु भन्छ, थैदा भनेको फेरि हुनु हो कि, यसैमा फेरि हेजी थैदा होइन भन्यो भने फेरि रद्द हुनु। छुइसो हादा भनेको पनि रद्द गर्नु, योसँग मिल्छ है। छुइसो हादा भनेको पनि के रहेछ भाइ बहिनीहरू? रद्द गर्नु। जस्तै टिकटहरू केही बुकिङ गरेको रद्द गरिन्छ नि, त्यसलाई के भन्ने? छुइसो हादा भन्ने के। होटल बुक गरेको रद्द गरे, बुकिङ क्यान्सल गरे भन्दा छुइसो हादा भन्ने है। अनि हेजी थैदा अथवा छुइसो थैदा, गुड, छुइसो थैदा यो भनेको रद्द हुनु भनेको, रद्द हुनु। पछाडि थैदा लागेको छ भने हुनु भन्ने अर्थ लाग्छ, हादा लागेको छ भने नु गर्नु भन्ने अर्थ लाग्छ। हादा भनेको गर्नु हो नि, थैदा भनेको हुनु, त्यसरी बुझ्नु पर्यो क्या है। अनि छिसोक हागी भनेको छ, छिसोक हादा भनेको त लगातार गर्नु, निरन्तरता दिनु भनेको। छिसोक हागी लगातार गर्न अथवा निरन्तरता दिन। खोल्लान आधा भनेको अप्ठ्यारो हुनु, अरेप्ता अप्ठ्यारो हुनु, फिसुत्व मिल्छ, हिन्दुल्दा अप्ठ्यारो हुनु, गाह्रो हुनु। खोल्लान आधा भनेको दुःख हुनु भनेको, दुःख हुनु भनेको के हो? गाह्रो हुनु, अप्ठ्यारो हुनु बुझ्नु है। खोल्लान आधाको पिसुदान के हो? अरेप्ता हिमदुल्दा। साबज्याङ फेङ्गेङ भनेको कार्यस्थल परिवर्तन दो पनि खानु हामीलाई सम्भव हुन्छ भन्छ है। अनि यहाँ छङसाङ जगिन भनेको सामान्य अवस्था भनेको, सामान्य भनेको है। छिसोको आगी भनेको के होला? लगातार गर्न भनेको, भिएसटी प्लस गी भनेको न, छिसोक आधा, खेसोक आधा, यान्सोक आधा भनेको लगातार गर्नु, खेसोक छिसोक यान्सोक भने पार लगातार। ल थामान भनेको तथापि भनेको, तथापि खाथुन अपचुङ्गा तथापि उस्तै कार्यक्षेत्र र खाथुन छियक नेस मान है, तथापि उस्तै कार्यक्षेत्र र उस्तै क्षेत्रभित्र मात्र फेङ्गेङ हाल्सु सिमिदा परिवर्तन गर्न सकिन्छ भन्छ। अब यो पनि बुझ्नुपर्ने कुरा छ। कोरियाको यो विभिन्न नियमहरू छ नि श्रम सम्बन्धी, चेन्ज भइरहेको छ क्या। पहिला पहिला हामीले कोरियामा काम गर्दाखेरि मानौ म बुसानमा थिएँ, म सिप बिल्डिङमा थिएँ, छोसनपमा हो, सिप बिल्डिङमा काम गरिरहेको थिएँ, मलाई सोलतिर आएर सजिलो प्याकिङको काम होइन, मेकअपको सामान बन्ने, कस्मेटिक महँगो बसाउने, पर्फ्युम सेन्टवाला काम गर्न मन लाग्यो हो। म काम खोज्दै खोज्दै कहाँ आउन पाउँथेँ? सोलतिर आउँथेँ, त्यहाँको खोयङ सेन्टर, खोयङ नोदुङमा जान्थेँ होइन, डकुमेन्ट बुझाउँथेँ, अनि 3 महिना 90 दिनभित्रमा काम खोजेर लाग्न सकिन्थ्यो। तर अहिले के गरिदिएको छ त, प्रदेश प्रदेश के क्षेत्र क्षेत्र, सोलको मान्छेले सोलभित्र मात्र काम गर्न पाउने, छुङछन नाम्दोकोले छुङछन नाम्दो, बुसानकोले बुसानभित्र मात्र, एरिया चाहिँ के गरिदिएको छ, सर्टिन गरिदिएको छ, छुट्याइदिएको छ। पहिला मान्छे कोरियाभरि घुम्थे काम खोज्नलाई है, 2 महिना त घुमेरै सकिन्थ्यो, अनि लास्ट लास्टमा भिजा बचाउन भने अनि एउटा कम्पनीमा भयो भने छिर्न पर्यो भनेर त्यस्तो छिर्ने चलन थियो। अहिले चाहिँ एरिया के गरिदिएको छ, छुट्याइदिएको छ। खेङ्गिदोको मान्छे खेङ्गिदो एरिया, सोलतिर छ भने सोलको एरियामै काम खोज्ने त्यही भित्रमा होइन, बुसानतिरको छ भने बुसानमा खोज्ने, त्यो चाहिँ नियम चेन्ज भएको छ है। यसले भन्न खोजेको तथापि उस्तै कार्यक्षेत्र, जस्तै म्यानुफ्याक्चरको मान्छे कुन क्षेत्रमा जानु पर्यो त, मेनुमै काम गर्नु पर्यो के। मेनुको मान्छे एग्रीमा मिलेन, एग्रीको मान्छे मेनुमा गएर काम गर्छु भनेर पाएन। यहाँबाट एग्रीमा जाने, फर्म भर्दा एग्रीको भर्ने, भिजा पनि एग्रीबाट आयो, एग्रीको एउटा भोटेले साउले छान्यो, तपाईँ मुला गोड्ने कम्पनीमा पर्नुभयो होइन, अब म गएर कारको पार्ट्स बनाउने कम्पनीमा काम गर्छु भनेर मिलेन। एउटै कार्यक्षेत्रको हुनुपर्छ भन्छ कम्पनी परिवर्तन। एग्रीको एग्री, मेनुको मेनु, सिप बिल्डिङको सिप बिल्डिङ, वन क्षेत्रको वन क्षेत्र है। वनमा रुख काट्न मुढा काट्न गाह्रो भयो भनेर मेनुमा आउँछु भनेर पाइएन। यसले भन्न खोज्यो त्यो है। एउटै कार्यक्षेत्र र उस्तै क्षेत्रभित्र मात्र फेन्गेङ हाल्सु सिउँदा परिवर्तन गर्न सम्भव छ भन्छ। छोइछो भनेको सुरुवाती भनेको सुरुमा भनेको है, सुरुमा सामनेङ्गानुन है, सामनेङ्गानुन भनेको छ नि, सुरुमा 3 वर्षको अवधिमा सामोही भनेको 3 पटक है, 3 पटक छे खोयोङ खिगान पुनः रोजगारको अवधि चाहिँ छुङ्गेनुन मध्येमा चाहिँ इवे 2 पटकको साबजाङ फेङ्गेङे कार्यस्थल परिवर्तन चाहिँ खानुङ हाना सम्भव हुन्छ भन्छ। फान्दोसी अनिवार्य खुल्लो खेयाक छोङ्न्यु है, अनिवार्य रूपमा श्रम सम्झौता छोङ्न्यु भनेको समाप्त भएपछि है, श्रम सम्झौता छोङ्न्यु भनेको समाप्त भएपछि भनेको है, अनिवार्य रूपमा श्रम सम्झौता समाप्त भएपछि इल खेवल इने 1 महिनाको अवधिभित्रमा खनाल है, खनाल भनेको सम्बन्धित है, सम्बन्धित खोयङ फोक्ची फ्लोसु सेन्टर भनेको श्रम कल्याणकारी केन्द्रमा साबजाङ फेङ्गेङ कार्यस्थल परिवर्तनको सिन्सङ्गुल यामदा निवेदन दिनुपर्छ, आवेदन गर्नुपर्छ भन्छ। अब हेरौँ है, यसले भन्यो सुरुवातमा 3 वर्षको अवधिमा 3 पटक, सुरुमा 3 वर्षको अवधिमा कति पटक? 3 पटक कम्पनी चेन्ज गर्न मिल्छ भने ख्याल गर्नु होला, वर्षको 1 पटक। त्यही भएर 1 वर्ष त टिकेरै काम गर्नु पर्यो, काम गाह्रो भए पनि हात खुट्टा दुखे पनि होइन, याङ्गोरोल फारुको मलम दलेर भए पनि काम गर्नु, मुभ दलेर है। ओके, 3 वर्षको अवधिसम्म 3 पटक छे खोयङ खिगान छुङ्गेनुन पुनः रोजगारीको अवधिको मध्येमा चाहिँ इवे 2 पटकको सार्जाङ फेङ्गिङ कार्यस्थल परिवर्तन खानुङ आन सम्भव हुन्छ। फान्दोसी अनिवार्य खुल्लो खियाक श्रम सम्झौता छङ्न्यो समाप्त भएपछि इल खेवल इने 1 महिनाको भित्रमा खनाल सम्बन्धित खोयङ फोक्ची फ्लसु सेन्त ए भनेको चाहिँ श्रम कल्याणकारी केन्द्रमा साबजाङ फेङ्गेङ कार्यस्थल परिवर्तनको लागि सिन्सङल यामिदा आवेदन दिनुपर्छ, निवेदन दिनुपर्छ भन्छ। अब बुझ्नु होला, सुरुमा हाम्रो 3 वर्षको भिजामा 3 चोटि कम्पनी चेन्ज, बोनस भिजा हान्छौँ नि 1 वर्ष 10 महिना, त्यसमा फेरि 2 चोटि गरेर टोटल 4 वर्ष 10 महिनामा कतिचोटि कम्पनी फेङ्गेङ गर्न सम्भव रहेछ?
5 चोटि है। आल्गो इच्छ। अनि अर्को कुरा के भन्यो भन्दाखेरि अनिवार्य श्रम सम्झौता समाप्त भएपछि जुन लेबर कन्ट्र्याक्ट साउसँग समाप्त हुन्छ नि, सुरुमा 3 वर्षको समाप्त भयो, अब बोनस भिजा यदि साउले हान्दैन भने हामीले के गर्नु पर्यो है? त्यो श्रम सम्झौता समाप्त भइसकेपछि 1 महिनाको भित्रमा सम्बन्धित श्रम कल्याणकारी केन्द्रमा है कार्यस्थल परिवर्तनको लागि आवेदन दिनुपर्छ, निवेदन गर्नुपर्छ भन्छ है। साउसँगको जुन श्रम सम्झौता छ नि त्यो छङ्न्योहु भनेको समाप्त भएपछि है, एग्रिमेन्ट समाप्त भएपछि हामीले 1 महिनाभित्रमा, कति महिनाभित्रमा श्रम सम्झौता समाप्त भएको 1 महिनाभित्रमा सम्बन्धित श्रम कल्याणकारी केन्द्र, त्यसलाई चाहिँ खोयङ फोक्ची फ्लसु सेन्त भनिन्छ, श्रम कल्याणकारी केन्द्रमा साबजाङ फेन्गेङ कार्यस्थल परिवर्तनको लागि सिनसङ्गो ल्याम्दा आवेदन दिनुपर्छ, निवेदन गर्नुपर्छ भन्छ है। बुझ्नुहुन्छ? यहाँ खनाल भनेको के रहेछ? सम्बन्धित। नेपालीमा फेरि खनाल भनेको बाहुन हो हैन, एउटा कास्ट हो। कोरियनमा खनाल भनेको सम्बन्धित भनेको है। ल अब झलनाथ खनाल भने जस्तो हैन, कास्टै हो नि हैन, नेपालीमा कास्ट, यहाँ खनाल भनेको सम्बन्धित हो। ल खुरीको भने साबजाङ फेङ्गेङ अनि कार्यस्थल परिवर्तनको लागि सिनसङ्गोल हागो निवेदन गरेर अनि कार्यस्थल परिवर्तनको लागि निवेदन गरेर सामखेवल इने 3 महिनाको भित्रमा फगमुबु है कानुन मन्त्रालय, न्याय मन्त्रालय, छुरिपगु अध्यागमन वेवेन सामुसोरो भनेको छ है, विदेशी अध्यागमन विभाग रोबुतबाट है छुरिपगु क्वालिफ भनेको छ नि, यो श्रम सम्बन्धित कानुन भनेको, ए सरी अध्यागमन सम्बन्धित कानुन भनेको, अध्यागमन सम्बन्धित कानुन ए तारुन है लाई पछ्याएर, तारुदा भनेको पछ्याउनु, ए तारुन भनेको लाई पछ्याएर भनेको, त्यो अध्यागमन कानुनलाई पछ्याएर फलो गरेर भनेको है, पछ्याएर खुन्नु छ फेङ्गेङ कार्यस्थल परिवर्तन, खुन्नु छ भनेको पनि कार्यस्थल हो है, खुन्मुजी पनि भन्छ, खुन्मुजी भनेको पनि कार्यस्थल है। ओके, खुन्मुचा फेङ्गेङ कार्यस्थल परिवर्तनको लागि हगारुल फादया हान्दानुन भन्छ। हगारुल फादया हान्दानुन भनेको अनुमति लिनुपर्छ भन्ने चम्दो इजसनुन आन्थमिदा भन्छ है। यसले भन्न खोजेको कुरा म फेरि भन्छु, ध्यान दिनु होला है। अनि कार्यस्थल परिवर्तनको निवेदन गरेर 3 महिनाभित्र न्याय मन्त्रालय, कानुन मन्त्रालय, अध्यागमन है विदेशी अध्यागमन विभागबाट है अध्यागमन सम्बन्धित कानुनलाई पछ्याएर कार्यस्थल परिवर्तनको अनुमति लिनुपर्छ भन्ने कुरा पनि बिर्स्यो भने हुँदैन भन्छ। के बुझ्नुभयो है? यसले के भन्यो भन्दाखेरि ध्यान दिने है। अब जस्तै अनि कार्यस्थल निवेदन गरेर कार्यस्थल परिवर्तनको लागि हामीले सुरुमा के गर्नुपर्छ त? निवेदन गर्नुपर्छ, आवेदन गर्नुपर्छ हैन। अनि आवेदन गरेको कति महिनाभित्रमा चाहिँ यो गर्नुपर्छ त? 3 महिनाभित्रमा न्याय मन्त्रालयको अध्यागमन विदेशी अध्यागमन विभागदेखि है अध्यागमन सम्बन्धित कानुनलाई पछ्याएर कार्यस्थल परिवर्तनको अनुमति लिनुपर्छ भन्ने कुरा पनि बिर्स्यो भने हुँदैन भन्छ। अनि हामीले जस्तै कम्पनी चेन्ज गर्नको लागि चाहिँ अनुमति कहाँबाट लिने त? कहाँ गएर निवेदन गर्ने त? फर्मुको छुरिपगुमा हैन, अथवा वेगुगिन सामुसो हो, विदेशी अध्यागमन विभागमा गएर हामीले चाहिँ उ गर्नुपर्छ हैन। अनि त्यो 3 महिना भनेको 90 दिनको अवधिभित्रमा फेरि हामीले के पनि गर्नुपर्छ त? काम खोजेर लाग्नु पर्यो क्या। 90 दिनभित्रमा काम खोजेर लागेन भने हामी इलिगल हुन्छौँ, फुल पप नेपाल आउनु पर्यो रिटर्न है।
त्यही भएर उसले तोकिदिएको हुन्छ। कम्पनी चेन्ज गरेर त पाइयो, तर हामीले हैन यी विभिन्न संस्थाहरू दिएको छ नि, त्यो संस्थाहरूमा आबद्ध भएर त्यहाँबाट चाहिँ काम खोजेर खोइङ सेन्टर अथवा खोइङ नोदुङमा गएर हामीलाई चाहिँ कम्पनीको सोगे, कम्पनीको परिचय कसले गराउँछ त? खोइङ सेन्टर र खोइङ नोदुङ है, जब सेन्टरले। उसले चाहिँ फल्नु फल्नु ठाउँमा जागिर छ, त्यहाँ गएर गर्नुहोस् भनेर चाहिँ एउटा हाम्रो मोबाइलमै मेसेज आउँछ अथवा आइडी पनि हुन्छ हैन, त्यहाँ देखाउँछ, जान्छौँ, बुझ्छौँ हैन, मन पर्यो भने त्यहाँ काम गर्छौँ, भिजा हान्छौँ, मन परेन भने फेरि अर्को काम खोज्छौँ। 3 महिनाभित्रमा जे होस् 90 दिनभित्रमा हामीले कम्पनी छोडेको 90 दिनभित्रमा हामी के गर्नुपर्छ? छेछुया पुनर्रोजगारी गरेको हुनुपर्छ। त्यस्तो गरेन भने हामी के भयो त? फुलपप इलिगल भयो, नेपाल रिटर्न हुनुपर्छ है। ओके, यसले भनेको कुरा त्यही हो है। अब यहाँ यसको मिनिङ पनि लेखौँ है। यहाँ खोयङ फोक्ची फ्लोसु सेन्त भनेको के रहेछ त? श्रम कल्याणकारी केन्द्र है, श्रम कल्याणकारी केन्द्र, कारी केन्द्र भनेको है। अनि साबजाङ फेन्ग्यु भनेको त कार्यस्थल परिवर्तन, सिन्सङ भनेको निवेदन आवेदन, यो बुझिन्छ हैन। अनि फम्मुबु भनेको छ नि यो, यसलाई फम्मुबु भनेको कानुन तथा न्याय मन्त्रालय भनेको, तथा न्याय मन्त्रालय है। अनि छुरीबु भनेको अध्यागमन है। अनि वेविन सामुसो भनेको विदेशी अध्यागमन विभाग, रोबुथ भनेको बाट पहिला, छुरीबु ख्वालिफ भनेको छ अध्यागमनसँग सम्बन्धित कानुन ए तारुनलाई पछ्याएर, तारुदा भनेको पछ्याउनु, लाई पछ्याएर, खुन्नु छ फेन्गेङ भनेको कार्यस्थल परिवर्तन, कार्यस्थल परिवर्तन अथवा यसलाई है खुन्मुचा फेङ्गेङ, यसलाई चाहिँ खुनमुजी पनि भन्छ, खुनमुजी फेङ्गेङ है। यो भनेको पनि के हो त? कार्यस्थल परिवर्तन हो। खुनमुजी अथवा खुन्मुछ भनेको कार्यस्थल भनेको, फेङ्गेङ भनेको परिवर्तन। अनि हगारुल फादाया आनुन आधा हान्दानुन भनेको छ है। हगारुल फादाया हान्दानुन भनेको अनुमति पाउनुपर्छ भन्ने चन्दो भनेको छ कुरा पनि इजसनुन बिर्सियो भने आन्थैमिदा हुँदैन भन्छ है त। अब बुझ्नु होला, हामीले यसमा सर्टकटमा म भनिदिन्छु, हामीले काम खोज्न कहाँ जाने रहेछ त? खोयङ सेन्टर, यो याद गर्नु, जब सेन्टर भनेको अथवा खोयङ नोदुङबु, खोयङ नोदोङबु है, श्रम विभाग के खोयङ नोदोङबु खोयङ सेन्टरमा त्यहाँबाट चाहिँ मेसेज दिन्छ हैन, 90 दिनभित्रमा काम छोडेको 90 दिनभित्रमा 3 महिनाभित्रमा हामी काममा लाग्नुपर्छ। आन्दैमेन उरिनुन फुलपप छेरुजा इम्निदा भन्छ। त्यस्तो भएन भने हामी चाहिँ अवैधानिक बसोबासकर्ता भइन्छ। अवैधानिक फुलपप भनेको के रहेछ? अवैधानिक, छेरुजा भनेको बसोबासकर्ता है। ल, जब खोज्नको लागि त्यही भएर ख्याल गर्नु होला हैन। सुरुमा 3 वर्षमा 3 चोटि यान्जाङ गरेर बोनस भिजा हानिसकेपछि 1 वर्ष 10 महिना थप भएपछि टोटल 4 वर्ष 10 महिना हुन्छ हैन। 4 वर्ष 10 महिनामा हामीले ओइ 5 पटक, सुरुमा सामोइ, त्यसपछि फेरि यान्जाङ गरेपछि इओइ गरेर 3 र 2 जोड्दा 5 पटक कम्पनी चेन्ज गर्न पाइयो हो। ल, अनि हामीले है जुन साहुसँग लेबर कन्ट्र्याक्ट समाप्त भएपछि 1 महिनाभित्रमा सम्बन्धित कहाँ केमा गर्नुपर्ने रहेछ? श्रम कल्याणकारी केन्द्रमा कार्यस्थल परिवर्तनको लागि निवेदन दिनुपर्छ भनेको छ त्यहाँ गएर है। अनि अर्को कुरा, अनि कार्यस्थल परिवर्तनको निवेदन गरेर 3 महिनाको भित्र कानुन तथा न्याय मन्त्रालयको अध्यागमन विदेशी विभागमा पहिला है अध्यागमन सम्बन्ध सम्बन्धित कानुनलाई पछ्याएर कार्यस्थल परिवर्तनको अनुमति पाउनुपर्छ भन्ने कुरा पनि बिर्स्यो भने हुँदैन। इत्ता भनेको बिर्सनु, भुल्नु भनेको है। ल बुझिहाल्नुहुन्छ। अब रिडिङ र लिसनिङ फेरि भोलि गर्छौँ।